हामी बिहानै निस्कन्छौँ। आज हामी जङ्गलको गहिराईमा शिकार खेल्छौँ। तयारी भयो? प्रस्थान गरौँ। वनले सधैँ रहस्य बोक्छ, महाराज। यो बाटो जङ्गली हुँदैछ। जङ्गली कुराहरूमा पनि अर्थ हुन्छ। जङ्गल गहिरिँदैछ, महाराज। एक योग्य भेटी। बन्दुक बिग्रियो, महाराज। मेरो हात। सब ठिक हुनेछ। हरेक कुराको अर्थ हुन्छ, महाराज। जे हुन्छ, राम्रैका लागि हुन्छ। राम्रैका लागि? मैले मेरो हात गुमाएँ। जे हुन्छ, राम्रैका लागि हुन्छ। हरेक कुराको अर्थ हुन्छ, महाराज। यो धेरै बोल्दैछ। उसलाई जेलमा हाल। जे हुन्छ, राम्रैका लागि हुन्छ। हरेक कुराको अर्थ हुन्छ। धेरै भयो मैले शिकार गरेको छैन। तयारी गरौँ र नयाँ मन्त्री पनि लियौँ। तपाईँको सेवामा, महाराज। शिकार राम्रो हुनेछ, महाराज। यस मौसममा जङ्गल अशान्त छ, महाराज। सायद हामी यति गहिरो जानु हुँदैन। बकवास! हामी अगाडि बढ्छौँ। केही गडबड छ। यी अनुष्ठानका चिन्हहरू हुन्। अन्धविश्वास। महाराज अगाडि बढ्न चाहनुहुन्छ।
भूमिहरूको रक्षा गर। यो राजाको देश होइन, यो मेरो भूमि हो। अब विधि अनुसार राजाको बलि माग्छ यो भूमिले। पुरा छैन, योग्य छैन।
हामी खोट भएकोलाई बलि चढाउन सक्दैनौँ।
कसै न कसैको बलि त दिनै पर्छ। महाराज, केही गर्नुहोस्। यो पागलपन हो। यो मेरो हात, मेरो दाग लागेको हात, त्यसले मलाई बचायो। जेलको ढोका खोल।
तपाईँ सही हुनुहुन्थ्यो। कृपया मलाई माफ गर्नुहोस्।
अब म बुझ्छु, मेरो हातमा भएको यो दागले मेरो जीवन बचायो। म तपाईँको ऋणी छु।
जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कुरा साँचो थियो। कृपया मलाई माफ गर्नुहोस्।
तर मलाई भन्नुहोस्, 5 वर्ष जेलमा बिताउनु भयो, त्यसमा तपाईँको लागि सबैभन्दा राम्रो के भयो? यदि म जेलमा नभएको भए म तपाईँसँग जङ्गलमा हुने थिएँ र मलाई बलि दिइने थियो। कृपया तपाईँ मेरो मन्त्री बन्नुहोस् र मेरो दायाँ हात बन्नुहोस्।